हेलो, गुड मर्निङ, नमस्ते।
एउटा कुरा, तपाईँले आज 3 चोटि पार्टी चेन्ज गरेर आउनु अगाडि जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई।
यो चेलीको भनाइप्रति अहिलेको चुनावी सरगर्मी छ, यो चेलीको भनाइप्रति तपाईँको धारणा राख्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ? उहाँले जे भनिराख्नु भएको छ नि, यो चाहिँ एज अ जनरल पब्लिक धेरैजनासँग चाहिँ यो गुनासो होला कि, त्यही भएर तपाईँहरू पनि यो उहाँको भनाइप्रति तपाईँहरूको आफ्नो धारणा व्यक्त गर्नुहोला।
आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? 3 चोटि आउनुभयो कि मेरो अगाडि भोट माग्न भनेर। पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई उ दिने? तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज 3 चोटि पार्टी चेन्ज गरेर आउनु अगाडि जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई।
अब चुनाव भइसकेपछि जसले जित्नुहुन्छ राम्रा मान्छेहरू चाहिँ सदनमा जानुहोस्, सबैको राम्रो होस् र देशमा विकास होस्, अमन चैन छाओस्, राम्रो होस् र जनताले अब यी खालका गुनासाहरू गर्ने दिन नआउन्। सबैमा सम्पूर्णमा शुभकामना। आफ्नो मतको प्रयोग गर्दा विचार गरेर प्रयोग गर्नुहोला।